यो यस्तो रहेछ कि कलमी गरे जस्तो, हामीले बोट बिरुवा कलमी गर्छौँ नि, क्यान्सर त भयो भनेर ट्युमर त फाल्नुहुन्छ, फेरि नयाँ भएर पलाइहाल्छ कि।
त्यो चाहिँ त्यो सबै केसमा हुँदैन।
अनि त्यही भएर कतिपय बिरामीहरू मैले सुनेको, उहाँहरू चाहिँ अलिकति दुःख नदिन्जेल, त्यसले नदुखिन्जेल, त्यसले ठुलो भएर असर नपरिन्जेल जचाउनै जानुहुन्न कि।
हो।
के हो यो चाहिँ?
त्यो चाहिँ यो सत्य हो, किनभने मान्छे चाहिँ समस्या भएपछि मात्रै, समस्या त्यो खपुन्जेलसम्म खप्ने, खप्न नसकेपछि मात्रै डक्टरमा जाने, त्यसपछि मात्रै हेल्प लिन जाने चलन छ नेपालमा चाहिँ। त्यो एकदम धेरै छ क्या। हाम्रोमा स्क्रिनिङ भन्ने कुरै हुँदैन क्या। हामी समस्या लिएर मात्र अस्पताल जान्छौँ, समस्या छ कि छैन भनेर पत्ता लगाउनलाई अस्पताल जाँदैनौँ। जस्तो अहिले डब्लुएचओले पनि एउटा त्यो सिस्टमेटिक एउटा क्यान्सरको लागि स्क्रिनिङको प्रोग्रामहरू बनाएको छ, होइन? हाम्रो नेपाल सरकारले त्यसलाई इम्प्लिमेन्ट पनि गरेको छ। अनि जब त्यो सबै चिज चाहिँ, जस्तो खोप लाउने कुरा त प्रष्ट छ नि, बच्चालाई त खोप लाइन्छ, कसैले खोप त मिस गरेको।
जस्तो अस्ति नै भर्खरै बच्चाहरू बिफोर 16 टिनेजरको नानीहरूलाई पाठेघर क्यान्सर विरुद्ध, होइन, तपाईँहरूले लगाउनु भयो होला त्यहाँ।
हाम्रैबाट।
त्यस्तो छ, प्रिभेन्सनकै कुराहरू होला यो, होइन? त्यस्तै जस्तो अरू पुरुषलाई होला, अरू के
त्यो होइन, अहिलेसम्म भ्याक्सिन क्यान्सरकै अगेन्स्टमा निस्केको भ्याक्सिन भनेर चाहिँ पर्टिकुलरली त्यो एउटा भाइरसको विरुद्धको भ्याक्सिन हो, जसले चाहिँ क्यान्सर गर्ने पोटेन्सियल राख्छ। त्यो चाहिँ इपिआईमा नै, नेपालको भ्याक्सिनेसन प्रोग्राममा नै इन्क्लुड भएको, त्यो एकदम गर्वको कुरा हो। हामीले त्यो संसारभरि एकदम गर्वले भन्न सक्छौँ कि सरकारले त्यो फ्रीमा निःशुल्क।
निःशुल्कै उपलब्ध गराएको छ।
अब त्यो जसरी बच्चाहरूलाई भ्याक्सिन लगाइन्छ त्यसरी नै क्या। मैले अघि यो कुरा केमा जोड्न खोजेको थिएँ भने, हामी चाहिँ बच्चालाई भ्याक्सिन लाउने भन्ने कुरामा त्यो प्रिभेन्टिभ हो क्या। भ्याक्सिन भनेको त रोग लगाएर लाउने होइन नि त, रोग लाग्छ कि भनेर पहिले लाउने हो। हामीले त्यसरी प्रिभेन्टिभ हेल्थ केयर खोज्दैनौँ क्या नेपालमा। अनि जब स्क्रिनिङ हुँदैन नि, स्क्रिनिङ भनेर चाहिँ रोग छ कि छैन भनेर पत्ता लगाउने हो। जब स्क्रिनिङ हुँदैन, अर्ली डायग्नोसिसको एक्सपेक्टेसन कसरी गर्ने, होइन? रोग छिटो थाहा पाउनको लागि त हामीलाई कन्सेप्ट हुनुपर्छ कि रोगको लागि मैले ल सर्टेन एजमा, म एउटा इक्जाम्पल, सिम्पल इक्जाम्पल दिन्छु। ब्रेस्ट क्यान्सर एकदम कमन एज भनेको ल 40 वर्ष माथिको आइमाई मान्छेहरूलाई चाहिँ ब्रेस्ट क्यान्सरको रिस्क हुन्छ भनेको छ। सबैलाई क्यान्सर हुन्छ भने होइन। अनि त्यो सबै आइमाई मान्छेहरू यदि गएर क्यान्सर अस्पतालमा म्यामोग्राफीको मेसिन छ, त्यहाँ गएर म्यामोग्राफी गर्ने हो भने त्यो रोग लगाएर गर्ने टेस्ट होइन कि मलाई रोग छ कि छैन, म हेल्दी मान्छे हुँ, मलाई रोग छ कि छैन भने आफै आफ्नो फुर्सदले गएर चेक गर्ने टेस्ट हो। त्यसमा।